दर्शकबिन, यतिखेर जेरी र श्रेयाको होस उडिसकेको छ। हो दर्शकबिन, गाउँबाट सहर आएको आफ्नो श्रीमानले सबै कुराहरू खोजेपछि एउटा भिडियो फुटेज देखाएर आफ्नो श्रीमानलाई पनि भ्रममा पारिसकेको थियो श्रेया र जेरीले। तसर्थ त्यति नै बेला टोकले पुगेर यो सबै कुराहरू झुट हो, यो कुराहरू सबै मलाई थाहा छ, यो भिडियो बनाएको चाहिँ यिनीहरूले लुकेर मेरो बहिनी बिरामी भएको बेलामा एउटा बटुवाले हस्पिटलमा लाँदै गरेको अवस्थाको भिडियो हो भनेर टोकलेले बताइसकेपछि भुवन पनि टोकलेलाई समर्थन गरेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यतिखेर भुवन र टोकले भने भुन्टीलाई खोज्दै सहरको गल्ली गल्ली हिँडिरहेको अवस्था छ भने यो कार्यहरू भइसकेपछि यतिखेर श्रेया र जेरी पनि डराउँदै भुवन र टोकलेले भन्दा पहिले भुन्टीलाई भेटाएर भुन्टीलाई केटाहरू लाएर पैसा दिएर केटाहरूलाई भुन्टीलाई गायब बनाउने अझै पनि यस्तो घिनलाग्दो योजनाहरू बनाउँदै हिँडिरहेका छन्। हो दर्शकबिन, तसर्थ के श्रेया र जेरीको यो प्लान सफल होला त? भुन्टीलाई कसले पहिले भेट्ला त, टोकले वा भुवनले या जेरीले? यो सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, अब भुन्टीको जीवनमा कस्तो मोड आउला त? यसरी भुन्टी घरबाट निस्केर गइसकेको कुरा भने पक्कै पनि जेरी र श्रेयाको कारणले गर्दा रहेको थियो भने यतिखेर जेरी र श्रेयाले भने आफ्नो श्रीमान र सबैजनालाई यो एआई भिडियो फुटेज देखाएर, लुकेर खिचेको त्यो छोटो भिडियोको फुटेज देखाएर भुन्टीलाई अरू केटासँग नै नाजायज सम्बन्ध रहेको र अरू केटासँग गइसकेको भनेर भ्रम फैलाउन खोजिरहेका छन्। तर त्यति सोझो र इमान्दार पनि छैनन् भुवन। तसर्थ भुवनले भने यिनीहरूको कुरालाई विश्वास नगरी टोकलेको कुरालाई विश्वास गरेर समर्थन गरेर यतिखेर भुन्टीलाई खोज्न हिँडिरहेको दृश्य हामीले देख्न सक्छौँ भने यसरी टोकले र भुवनले नभेटाउँदै पहिले नै भुन्टीलाई खोजेर भुन्टीलाई भेटाएर भुन्टीलाई गायब बनाउने योजना र प्लान बनाएको श्रेया र जेरीको के यो प्लान सफल होला त? हो दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? जेरी र श्रेयालाई तपाईँहरू कस्तो सजाय दिलाउन चाहनुहुन्छ? कि जेरी र श्रेयाले भुन्टीलाई गरेको यसप्रतिको व्यवहारहरूले गर्दा कानुनी सजाय भुवनले के यो कुरा थाहा पाएपछि जेरी र श्रेयालाई दिलाउला त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।